नागराजको श्राप। धेरै पहिलेको कुरा हो। हिमालयका फेदमा रहेको नागबेली गाउँ स्वच्छ हावापानी, हरियाली, वनजंगल र हिमनदीहरूले घेरिएको थियो। यो गाउँ सौन्दर्यमा जति अनुपम थियो त्यति नै रहस्यमय पनि, किनभने यो गाउँ एउटा पुरानो श्रापको छायामा बाँचेको थियो। कथा अनुसार धेरै शताब्दी पहिले यो ठाउँमा नागराज बासुकीको वास थियो। एक दिन गाउँका केही लोभी मानिसहरूले नागराजको साँचो मणि चोर्न खोजे। त्यस घटनाले नागराज अत्यन्त क्रोधित भए। उनले गाउँलाई श्राप दिए, जो कोही मेरो मणि लिन खोज्छ ऊ सधैँभरि हराउनेछ र हरेक 100 वर्षमा म मेरो मणि खोज्न आउँछु। यदि कसैले यसलाई फिर्ता गरेन भने गाउँ नै विनाश हुनेछ। त्यस दिनदेखि नागबेली गाउँका बासिन्दा प्रत्येक 100 वर्षपछि एउटा अनिष्टको प्रतीक्षा गर्न थाले। अब त्यो श्रापको सयौं वर्ष बितिसकेको थियो। गाउँका मानिसहरू डराइरहेका थिए। बुढापाकाहरू भन्थे, नागराज कुनै पनि दिन आउन सक्छन्। तर धेरै युवाहरू यो कुरा हावादारी ठान्थे। गाउँका सबैभन्दा साहसी युवक वीरबहादुरले पनि यस कथालाई पत्याउँदैनथ्यो। ऊ भन्थ्यो, नागराज भन्ने कुरा केवल मानिसलाई डराउन बनाइएको कथा मात्र हो, यस्तो अनौठो श्राप हुँदैन। तर केही दिन यता गाउँमा अनौठा घटनाहरू हुन थाले। गाउँको मूल पँधेरो सुक्यो, चौपायाहरू बेपत्ता हुन थाले। आधा रातमा मानिसहरू डर लाग्दो सर्प जस्तै आकृति देख्न थाले। बुढापाकाहरूले यो सबै नागराजको आगमनको संकेत भने। तर वीरबहादुर हाँस्थ्यो, यदि साँच्चै नागराज छन् भने म उनीहरूसँग सामना गर्नेछु। एक रात गाउँभरि कालो बादल मडारियो। ठूलो हुरी बतास चल्न थाल्यो। गड्याङगुडुङ आवाज गर्दै बादल गर्जियो। अचानक गाउँको भिरको छेउमा एउटा ठूलो आकृति देखियो, नागराज बासुकी। उनको आँखाबाट ज्वाला निस्किरहेको थियो। ठूलो फनावाला शिर। सिङ्गो गाउँ हल्लिने गरी गर्जन। गाउँका मानिसहरू डरले काँप्न थाले। कसैले आफूलाई घरभित्र लुकाए, कसैले भगवानसँग प्रार्थना गरे। तर वीरबहादुर नडराई बाहिर निस्कियो। उसले साहसिक स्वरमा भन्यो, तिमी को हौ? किन गाउँलाई तर्साउँदैछौ? नागराज गर्जिए, मेरो मणि फिर्ता गर, नत्र यो गाउँ ध्वस्त हुनेछ। तर कसैलाई थाहा थिएन त्यो मणि कहाँ छ। गाउँका एक वृद्ध बाबा अगाडि सरे। उनले भने, मणि त धेरै पहिले हराइसकेको छ, तर एउटा रहस्य छ। सबैजना अचम्मित भए। बाबाले भने, धेरै शताब्दी पहिले एउटा साधु यहाँ आएका थिए। उनले नागराजको श्राप हटाउने उपाय दिएका थिए। यदि कुनै साहसी व्यक्तिले नागराजलाई परास्त गर्न सक्यो भने गाउँको श्राप हट्नेछ। तर नागराजलाई कसरी परास्त गर्ने? बाबाले अगाडि भने, नागराजलाई परास्त गर्न उनीहरूको फनाको बीचमा रहेको चम्किलो निधि हान्नुपर्छ। तर यो गर्न सक्ने को? वीरबहादुर अघि बढ्यो। उसले धनुष उठायो, तीखो बाण तयार गर्यो। नागराज फेरि गर्जिए, मसँग युद्ध गर्न चाहन्छौ? तिमी पनि मेरा पुर्खाहरूले झैं हराउनेछौ। वीरबहादुरले डर देखाएन। नागराजले आगो ओकल्न थाले। गाउँका मानिसहरू त्रासले चिच्याए। वीरबहादुरले सही मौका कुर्यो। जब नागराजले आफ्नो फनालाई फैलाए, उसले निशाना लगायो र तीखा बाण नागराजको निधिरमा हान्यो। बाण नागराजको निधिरमा बज्रिएर ठोक्कियो। नागराज कमजोर हुँदै गए। उनी कराए, तिमीले मलाई परास्त गर्यौ, अब म यो गाउँलाई शान्ति दिन्छु। त्यसपछि उनी अलिकति मुस्कुराए, यो गाउँ अब सुरक्षित रहोस्। मेरा सन्ततिहरू अब कहिल्यै फर्कने छैनन्। त्यसपछि नागराज एक उज्यालो ज्योति बनेर आकाशतिर हराए। गाउँ फेरि शान्त भयो। त्यस रातपछि गाउँमा कहिल्यै कुनै अनिष्ट भएन। गाउँलेहरूले वीरबहादुरलाई नागविजेताको उपाधि दिए। आज पनि नागबेली गाउँमा वीरबहादुरको गाथा सुनाइन्छ। गाउँको बीचमा रहेको ठूलो शिलालेखमा लेखिएको छ, साहसले मात्र श्रापलाई जित्न सकिन्छ।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभरात्रि।